दर्शकवृन्द नमस्कार। लन्डन नेपाल न्युज तपाईँ अहिले लाइभमा हेर्दै हुनुहुन्छ। म शिव भण्डारी छु लन्डनबाट। विशेष गरी हामी बेलायतमा हुने हरेक कार्यक्रमहरूका बीच प्रस्तुत गर्ने लन्डन नेपाल न्युज लाइभको प्रत्यक्ष प्रसारणमा रहने गर्छौँ। त्यसैबीच आज फरक विषयमा हामी लन्डनबाट प्रसारण गरिएको यो विशेष कार्यक्रम क्रिकेट अथवा खेल सम्बन्धी रहेको छ। बेलायतमा खेलहरू हुने फुटबलको लागि त निकै चर्चा छ, तर क्रिकेट भने अहिले नेपालीहरूले आयोजना गर्न लागेको अथवा केटिएम ट्राभल्स एन्ड टुर्सले गर्न लागेको यो विशेष कार्यक्रमको प्रत्यक्ष प्रसारण हामी अहिले लन्डनबाट यो मोङ रेस्टुरेन्टको सभाहलबाट डेनमबाट हामी प्रत्यक्ष प्रसारणमा रहेका छौँ। यो ग्रिन फोर्डमा रहेको केटिएम ट्राभल्स एन्ड टुर्सले यसलाई विशेष आयोजना गरेको छ। ब्रिटिस नेप्लिज प्रिमियर लिग भनेर यसलाई नाम राखिएको यो विशेष क्रिकेट हुँदैछ। 11 अगस्त बिहान 8 बजेदेखि साउथ हलको लन्डन टाइगर्स ग्राउन्डमा हुँदैछ, क्रिकेट ग्राउन्डमा। यही विशेष सन्दर्भ हुनेछ। भर्खरै धेरै साथीहरू जोडिराख्नु भएको छ। हामीसँग यसलाई प्रायोजन गर्ने हुनुहुन्छ सूर्य गुरुङजी हुनुहुन्छ पिपुल मोर्गेजबाट, टङ्क भट्टराईजी हुनुहुन्छ एसटिआरबाट, त्यस्तै परमेश श्रेष्ठजी हुनुहुन्छ गोर्खा कन्सर्ट, होमराज विष्टजी हुनुहुन्छ, रवि थापाजी हुनुहुन्छ यो ड्राइभिङ स्कुलबाट र रेड 27 मोबाइलबाट हुनुहुन्छ, त्यस्तै खुकुरी बियरबाट पनि हुनुहुन्छ। धेरै प्रायोजक हुनुहुन्छ र यसलाई केटिएम ट्राभल्सले यसलाई लिड गरेको छ। तपाईँ दृश्यमा देखिराख्नु भएको छ यो आयोजक मध्येका साथीहरू अहिले क्यामेराको स्क्रिनमा हुनुहुन्छ। अब हामी धेरै साथीहरू जोडिसक्नु भएको छ लन्डनबाट। अहिले समय पनि अलिकति शनिबारको साँझ छ। क्यामेरामा धेरै साथीहरू तयारी अवस्थामा हुनुहुन्छ। क्रिकेट खेल्नको लागि त होइन, तर आयोजना गर्नको लागि खेलाडी भने हामी अर्को अङ्कमा देखाउनेछौँ। यसैबीच यसैलाई प्रश्न पार्नको लागि हामीसँग सरहरूसँग क्रमशः मैले आफ्नो परिचय गराउँछु, त्यो भयो भने अझ सजिलो होला। यहीँबाट सुरु गर्छु।
नमस्कार, thank you Shiv sir. म होमराज विष्ट, यो ड्राइभिङ स्कुलको तर्फबाट हामीले एउटा टिमलाई प्रायोजन गरेका छौँ। यो हाम्रो काठमाडौँ टुर्स एन्ड ट्राभलको तर्फबाट हाम्रो सुनिल जी र हाम्रो अभिषेकजीहरूको र सबै साथीहरूको टिमले आयोजना गरेको यो प्रोग्राममा सामेल हुन पाउँदा हाम्रो एकदम खुसी लागेको छ। यहाँहरूले सबै साथीहरू 11 अगस्तमा क्रिकेट ग्राउन्डमा आइदिनु होला। यो अत्यन्तै रमाइलो हुनेवाला छ। सबै प्रोफेसनल टिमहरू खेल्दैछ र क्रिकेटले अहिले अत्यन्तै राम्रो गरिरहेको बेलामा यो आयोजना हुनु भनेको असाध्यै खुसीको कुरा हो। हामीहरू जो लन्डनमा बस्छौँ सबै साथीहरूलाई हार्दिक अपिल छ, आइदिनु होला। Thank you.
त्यसै गरी यहाँको व्यवसायको पनि छोटो एडभर्टाइज गरौँ न यही बेलामा। बेलायतमा नेपालीहरूले पछिल्लो समयमा गाडी चलाउन सिक्नको लागि यहाँलाई सम्पर्क गर्नुपर्छ होइन त? यही मैले बुझेँ।
यस अफकोर्स, यदि धेरै चोइसहरू छन्, तर पनि यदि तपाईँहरू चाहनुहुन्छ भने यो ड्राइभिङ स्कुललाई www.yourdrivingschool.netमा गएर हेर्नुहोला। हामीहरू 10जना इन्स्ट्रक्टरहरू छौँ। तपाईँहरूलाई मन परेको इन्स्ट्रक्टर चुज गर्न सक्नुहुनेछ। Thank you.
Thank you so much. Taqdir Adhikari सरलाई मैले देखेको छु, अस्ट्रेलियाको सिडनीबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्नुभएको छ। सहकर्मी तकदिरजी सेयर गरिदिनु होला भन्न चाहन्छु। अस्ट्रेलियामा पनि नेपालीहरूले हेर्न सक्नुहुनेछ। सरको परिचय।
नमस्ते, मेरो नाम सोनाम थापा, म चाहिँ गोर्खा कन्स्ट्रक्सन्स टिमबाट भाइस क्याप्टन छु।
गोर्खा कन्स्ट्रक्सनले के गर्छ बेलायतमा?
गोर्खा कन्स्ट्रक्सनले हाम्रो ह्यारोदेखि लिएर नर्थ वेस्ट लन्डन अनि वेस्ट लन्डनतिरको हाम्रो हाउस बिल्डिङ प्रोग्रामहरू हुन्छ। अनि रिबिल्डिङ होम ओनर्सहरूको लाइक रिफर्बिसमेन्ट कामहरूको लागि चाहिँ हामीले कामहरू गर्छौँ।
Thank you so much. Arjun Basnet sir, दाजु चाल्टनदेखि हेरिरहेको छु, लन्डन नेपाल न्युज प्रत्यक्ष प्रसारणमा रहेको छु भन्नुहुन्छ। अर्जुनजी सेयर गरिदिनु होला र साउथ इस्ट लन्डनको साथीहरूलाई पनि यो क्रिकेटको बारेमा बताइदिनु होला। यहाँसँग गएँ म, हजुरको परिचय।
नमस्ते, मेरो नाम चाहिँ सूर्य गुरुङ हो। म चाहिँ पिपल स्टेट एजेन्ट्स र पिपल मर्गेजेस लिमिटेडको चाहिँ म्यानेजिङ डाइरेक्टर। र आजको यो हुन गइरहेको यो ब्रिटिस नेप्लिज प्रिमियर लिगमा चाहिँ मैले क्युजेला टिमलाई चाहिँ सपोर्ट गर्ने कोसिस गर्दैछु। धन्यवाद।
Thank you so much. हजुरको परिचय।
नमस्ते, म प्रमेश श्रेष्ठ, गोर्खास कन्स्ट्रक्सन लिमिटेडको एज अ म्यानेजिङ डाइरेक्टर, जुन चाहिँ हामीले लन्डनको वेस्ट लन्डनमा।
मोस्टली यो हाउसहरू रिफर्बिसमेन्ट गर्ने, इलेक्ट्रिकल, प्लम्बिङ, विभिन्न किसिमको जति पनि आउने जुन हाउस होल्ड, यसमा चाहिँ हामीले चाहिँ जुन यसमा चाहिँ हामीले भन्नुपर्दा सर्भिस, मोस्टली क्रिकेट सर्भिस गरिरहेको छौँ।
यहाँहरूले यस क्रिकेटलाई त्यो कम्पनीबाट अहिले हजुर
अनि हामीले यो क्रिकेट टिमलाई चाहिँ मैले सपोर्ट गरिरहेको छु, जुनमा चाहिँ हाम्रो गोर्खा कन्स्ट्रक्सन यो टिमलाई चाहिँ मैले सपोर्ट गरिरहेको छु।
सपोर्ट गर्नुभएको छ। Thank you so much यहाँको परिचयको लागि। सरको नाम?
नमस्ते, म अभिषेक भट्टराई, केटिएम ट्राभल्स एन्ड टुर्सबाट हो।
हजुर,
हामीले चाहिँ यो बिएनपिएललाई प्रायोजक गरेका छौँ। यो इभेन्टलाई चाहिँ म्यानेजमेन्ट गरिरहेको छु। अब इभेन्ट वाइज मेरो रोल चाहिँ इभेन्टको लागि चाहिँ म one of the operation director हो। इभेन्टलाई कसरी राम्रो गर्ने, कसरी चाहिँ इभेन्टको ब्याकबोन जसरी म काम गरिरहेको छु।
thank you so much. Krishna ढकालजीले हेर्दै हुनुहुन्छ अहिले हामीलाई बर्मिङहमबाट। Thank you so much, share गरिदिनु होला। बर्मिङहमतिरको साथीहरू पनि क्रिकेट खेल्न साउथ हलको ग्राउन्डमा आउन सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ होइन त। सरको परिचय?
नमस्ते, म विनोद विकास सिन्खरा। यो ब्रिटिस नेप्लिज प्रिमियर लिगको म टुर्नामेन्ट डाइरेक्टर र यो इभेन्टलाई हामी साथीहरू मिलेर चाहिँ प्लानिङ गरेका थियौँ। अब आज यो प्रेस कन्फरेन्सबाट चाहिँ हामीले चाहिँ सबैमाझ लिएर आएका छौँ। अब यो अलिकति म यो टुर्नामेन्टकै बारेमा थोरै भन्छु, साथीहरूको अलिअलि परिचय हुँदैछ। यो टुर्नामेन्ट चाहिँ हामीले यहाँको नेपाली कर्पोरेट कम्पनीजहरूलाई र नेपाली क्रिकेट क्लबहरूलाई चाहिँ एकसाथ लिएर आएर एउटा टुर्नामेन्ट गराउने जमर्को गरेका हौँ। यो वर्षको लागि हामीसँग 6 टिम छ। त्यस्तै छ टिमलाई छवटा छुट्टा छुट्टै स्पोन्सर लिएर आएर चाहिँ हामीले चाहिँ एउटा कर्पोरेट फर्मेट दिन खोजेका छौँ। यो टुर्नामेन्ट चाहिँ सुपर 8 फर्मेटमा हुनेछ। 8 ओभर इच साइड, लगभग एउटा गेम अब 1.5 घन्टा जतिको हुन्छ। यो एकदमै रोमाञ्चक गेम हुनेछ। हामीसँग धेरै राम्रो राम्रो टिमहरू आउनुभएको छ। अहिले हामी टिमको बारेमा पनि बोल्नेछौँ र म यो टुर्नामेन्ट डाइरेक्टरको हिसाबले चाहिँ तपाईँहरू सबैलाई चाहिँ हामीलाई समर्थन सहयोग त्यो दिनमा आएर त्योभन्दा अगाडि समर्थन सम्पूर्ण रूपमा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Thank you so much. अब सुरज पौडेल सरले हेर्दै हुनुहुन्छ, त्यस्तै बोहरा सरले पनि हेर्दै हुनुहुन्छ। भर्खर जोडिनुभएका साथीहरूलाई पनि मैले क्रमशः नाम भन्नेछु, तपाईँ कमेन्ट पनि लेख्नुहोला र किन गरिँदैछ क्रिकेट बेलायतमा नेपालीहरूले। सुनिलजी, तपाईँको चाहिँ विशेष यसमा भूमिका के छ, कस्तो हुँदैछ यो क्रिकेटको तयारी, कहिले गर्दै हुनुहुन्छ, यस्तो गर्न किन खोजिएको हो? नेपाली कार्यक्रमहरू हुन्छन् बेलायतमा विभिन्न खालका, तपाईँहरू क्रिकेट लिएर मैदानमा उत्रिँदै हुनुहुन्छ 11 अगस्तमा, यस विषयमा प्रकाश पारिदिनु होला छोटो।
हजुर नमस्ते, म सुनिल थापा। अहिलेको लागि केटिएम ट्राभल एन्ड टुर्स तथा BNPL 2019 August 11 को लागि रिप्रेजेन्टेटिभ गरिरहेको छु। म चाहिँ यस इभेन्टको इभेन्ट डाइरेक्टरको रूपमा कार्यरत छु। हाम्रा साथी तथा हाम्रा स्पोन्सरहरूको सहयोगबाटै यो कार्यक्रम सञ्चालन हुन गइरहेको छ। यसमा हाम्रो जम्मा 6वटा टिम हुन्छ। हाम्रो अघि नै साथीले भन्नुभयो सबै टिमहरू के के हुन् र कसो हुन् भनेर। यसको लागि चाहिँ हाम्रो प्रमुख प्रायोजक स्पोन्सरहरू हुनुहुन्छ 6वटा, जसले चाहिँ पर टिम उहाँहरूले चाहिँ एक एकवटा टिमलाई स्पोन्सर गरिरहनु भएको छ। फर्स्टमा हुनुहुन्छ रेड 27 मोबाइल भन्ने, सेकेन्डमा हुनुहुन्छ people estate mortgage agent, people estate agent. उहाँहरू चाहिँ रेड 27को टिम चाहिँ छ brigade of Gorkha Midland. Brigade of Gorkha team चाहिँ मिडल्यान्डबाट आउनुभएको छ, जसलाई स्पोन्सर गर्नुभएको छ रेड 27 मोबाइलले। उहाँको क्याप्टेन हुनुहुन्छ ओम राज गुरुङ। दोस्रो हुनुहुन्छ पिपल स्टेट एजेन्ट, उहाँहरूले स्पोन्सर गरिरहनु भएको छ Queens of Gorkha logistic regiment. उहाँहरू चाहिँ आउनुभएको छ अल्डरसटबाट। उहाँहरूको क्याप्टेन हुनुहुन्छ किरण थापा मगर। थर्डमा हुनुहुन्छ गोर्खाज कन्स्ट्रक्सन, उहाँहरूको टिम चाहिँ ह्यारोबाट आउनुभएको छ। उहाँहरूको क्याप्टेन हुनुहुन्छ बियोन्डी थापा। अनि चौथोमा हुनुहुन्छ डाफे क्रिकेट क्लब ग्रिनफोर्डबाट, उहाँहरूलाई स्पोन्सर गर्नुभएको छ HTR care and recruitment, उहाँहरू हाउन्सलोमा अवस्थित हुनुहुन्छ। उहाँको क्याप्टेनको नाम हो राज पाण्डे। अर्को हुनुहुन्छ हिमालयन क्रिकेट क्लब रेडिङबाट, उहाँहरूलाई चाहिँ स्पोन्सर गर्नुभएको छ यो ड्राइभिङ इन्स्टिच्युट, यो ड्राइभिङ स्कुल। उहाँहरूको क्याप्टेनको नाम छ भिक्की गुरुङ। अर्को छैटौँ नम्बरमा हुनुहुन्छ नवयुवा क्रिकेट क्लब अल्डरसट, उहाँ चाहिँ अल्डरसटबाट आउनुभएको छ। उहाँहरूलाई प्रायोजन गर्नुभएको छ खुकुरी बियर। खुकुरी बियरले प्रायोजन गरेको नवयुवा क्रिकेट क्लबको क्याप्टेन हुनुहुन्छ ग्याम गुरुङ। अनि यसको साथसाथै हामी स्पेसल thanks दिन चाहन्छौँ मङ्क रेस्टुरेन्ट, जहाँ अहिले हामीले लाइभ गरिरहेका छौँ। उहाँहरूले हामीलाई मिठो खाना र भेन्यू उपलब्ध गराइदिनु भएको छ। उहाँहरू अवस्थित हुनुहुन्छ डेनाममा। साह्रै मिठो खाना पनि भयो, साह्रै राम्रो ठाउँ पनि भयो, त्यसमाथि यहाँहरूको साथ पाइयो। अर्को हुनुहुन्छ त्यसमाथि हामीलाई न्युज तथा मिडियामा सपोर्ट गर्ने साथीहरू, लन्डन नेपाल न्युजका शिव भण्डारी, नवीन पोखरेल हुनुहुन्छ कान्तिपुर न्युज तथा उही नेपाली.कमका पत्रकार उहाँ हुनुहुन्छ। अर्को हुनुहुन्छ पूर्ण गुरुङ सचिव, उहाँले चलाउनुहुन्छ नागरिक खबर र एभरेस्ट टाइम्स। त्यसका साथसाथै हामी अरू स्पेसल thank you दिन चाहन्छु सर्टेन स्पोन्सरहरू हुनुहुन्छ जसले चाहिँ हामीलाई यस कार्यक्रममा सहयोग गरिरहनु भएको छ। हाम्रो रोजन भण्डारी केन्टन सोलिसिटर्सबाट, Kamal Paudel IME money transfer, Brightson travels, Gorkha kitchen Nottingham, Andeep Acharya, Nepal ethnic dining, Jeevan Limbu Jomsom Sukuti, Kinka physiotherapy and health care Jina Gurung, Biplab Gurung UK Motozone limited for new and used cars, Pasal.co.uk, A Star financial solutions, Sushi circle Suresh Gurung, tripdeal365.com, यहाँहरूको प्याकेज हलिडेको लागि हो tripdeal365.com। त्यसका साथसाथै हाम्रा अरू साथीहरू पनि यहाँ हुनुहुन्छ जो आज हामीलाई साथ दिन आउनुभएको छ। हाम्रो भाइ यता टिम डाइरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ सबै टिमहरूको संयोजन गर्नुभएको छ। उहाँले केही टिमहरूको बारेमा केही बताइदिनु हुने हुन्छ भनेर उहाँलाई पास गर्न चाहन्छु।
सुनिलजी, स्पोन्सरको लिस्ट हेर्दा लामै देखियो। यो खासमा नेपालीहरूले विभिन्न कार्यक्रमहरू गरेर पैसा फन्डहरू बनाएर आफ्नो व्यवस्थापन गर्ने पनि देखिएको छ। च्यारिटीका नाममा विभिन्न कार्यक्रमहरू भइरहेछन्। यो तपाईँहरूको कन्सेप्ट चाहिँ के हो, यस विषयमा प्रकाश पारिदिनुहोस् न, कि हाम्रा भ्युवर्स फलोवर्सहरूले यो चाहिँ बुझ्न जरुरी छ।
हाम्रो कन्सेप्ट भनेको बेसिकली यहाँ भएका नेपाली युवाहरू जो आफ्नो अपर्च्युनिटी नपाएर, क्रिकेट खेल्न नपाएर, जो स्पोर्ट्सम्यानसिप भएका छन् उनीहरूले अपर्च्युनिटी नपाएर ब्याकवर्ड्स भइरहेका छन्, तिनीहरूलाई सपोर्ट गर्नको लागि उनीहरूलाई अगाडि बढेर हामी पनि केही गर्न सक्छौँ, हामी पनि खेल खेल्न सक्छौँ भन्ने एउटा सद्भाव देखाउनको लागि हामीले यो प्रायोजन गरेका हौँ। मेनली हामीले होल युके वाइज जो पनि नवयुवाहरू छन्, जो पनि खेलसँग सम्बन्धित हुन चाहने व्यक्तिहरू छन्, उहाँहरूलाई हामीले चान्स दिन खोजिएको हो। यसमा यहाँहरूले पाउनुहुनेछ one of the best players within UK, जो अहिले पनि स्याटरडे सन्डे प्रिमियर लिगहरू खेलिरहनु भएका छ भाइहरूले लोकल क्लबहरूबाट, उहाँहरूलाई नै समेटेर बनाइएको टिम छ। यो छवटा टिम भने एउटा जेनरल यत्तिकै क्रिकेट खेल्छु आउँछु भनेर आएका टिमहरू होइनन्, उहाँहरू चाहिँ एउटा सेलेक्टेडबाट पनि सेलेक्टेड भएर खेल्न आएका खेलाडीहरू हुन्। Hopefully they will perform their best. यहाँहरूलाई पक्कै पनि let down गर्नुहुन्न भन्ने हामीले आशा राखेका छौँ।
हुन्छ, म फेरि पनि तपाईँसँग आउँछु एउटा बाँकी प्रश्न राखेर। सरको परिचय
हजुर नमस्ते, मेरो नाम विक्रम गुरुङ। म चाहिँ यस इभेन्टको टिम डिरेक्टर। मेरो रोल चाहिँ सबै टिम खेलाडी जो पनि हुनुहुन्छ उहाँहरूसँग चाहिँ नि कोअर्डिनेट गरेर मेसेजहरू पुऱ्याउने, त्यसपछि हरेक न्युजको अपडेट गराउने उनीहरूलाई र यो टुर्नामेन्टको फर्मेट प्लानिङहरू बनाउनेदेखि लिएर एज अ कोअर्डिनेटर मेरो रोल छ।
हामीले सपोर्ट गर्न आयो।
र सबै टिम क्याप्टेनहरूसँग मेरो हरेक दिन जस्तो कुराहरू भइरहेको हुन्छ र हामी उनीहरूसँग राम्रो रेस्पोन्सहरू पाइरहेका छौँ। अनि यतापट्टि हाम्रो अर्गनाइजरहरूसँग पनि मैले उनीहरूको के छ इच्छा त्यसलाई यतापट्टि म्यासेजहरू पुऱ्याइरहेको छु। र यो टुर्नामेन्ट निकै साथ पाइरहेको छ हामीले सबै बिजनेस कर्पोरेटहरूबाट, एज हाम्रो नेप्लिज कम्युनिटीहरूबाट एकदमै राम्रो रेस्पोन्स पाइरहेको छ। र यो मलाई एकदम खुसी लागिरहेको छ यसमा इन्भल्भ हुनु पाउँदाखेरि। हाम्रो यो टुर्नामेन्टको मोटो चाहिँ मलाई लाग्छ कि अभियसली अब जस पनि यहाँ युकेमा आएर क्रिकेट खेल्न चाहने जो प्लेयरहरू छ उनीहरूको लागि त एउटा प्लेटफर्म भयो नै। र अर्को कुरा चाहिँ नि एज अ यङ्स्टरहरूलाई पनि अहिले भर्खर स्कुलमा पढ्दै गरेको यङ्स्टरहरूलाई पनि यसले ठुलो नै बुस्टअप गर्नेछ, किनकि अब क्रिएट हुँदाखेरि अचानक दाईहरू खेलेको देख्दाखेरि उनीहरूलाई पनि एउटा जोस आउँछ होइन। अनि त्यसपछि त्यसले यङ्स्टरहरूलाई पनि ठुलो मोटिभेट गर्छ खेल्नको लागि।
बाहिर यो नाम चर्चामा आउनको लागि यस्ता खेलहरू खेलाएर आफ्नो नाम प्रोफाइल बढाउनको लागि गरिन्छ यस्ता खेलहरू भन्छ नि, तपाईँ यङ स्टार के भन्नुहुन्छ यसलाई?
त्यो त अब अभियसली त्यो त अब एउटा बाई प्रडक्ट मात्रै होला होइन, तर मेन चाहिँ नि एउटा प्यासन नभइकन, अलिकति इच्छा शक्ति नभइकन गर्नु पनि सक्दैन जो पाए त्यहीहरूले यो इभेन्टहरू। त्यो त नामहरू भनेको अलिकति फेम कमाउनेहरू भनेको त एउटा त्यसको बाई प्रडक्ट मात्रै हो, तर मेन भनेको चाहिँ त्यसको प्यासन, इन्ट्रेस्ट र इच्छा शक्ति नै हो।
हुन्छ, मेरो साथीहरू पनि हुन्छ, नवीन पोखरेलजी हुनुहुन्छ, पूर्ण गुरुङजी हुनुहुन्छ, उहाँहरूका अनि प्रश्नहरू छन्, फेरि पनि म तपाईँहरूसँग आउनेछु।
हजुर, thank you.
सर, यहाँको परिचय हजुर?
हजुर नमस्कार, मेरो नाम चाहिँ टङ्क भट्टराई। अहिले as a business director STR Care and Recruitment लिमिटेडलाई represent गरिरहेको छु as an sponsor to Danfe Club. अब हाम्रो क्याप्टेनी छेउमै हुनुहुन्छ राजजी, धेरै खुसी लाग्यो। यो सबैभन्दा अगाडि नै जब सुनिल दाईले यस्तो कुराहरू ल्याउनु भयो, पहिलो शब्दमै साँच्चै भने पहिलो शब्द के भन्छ सेन्टेन्स नै मैले ओहो यो त धेरै राम्रो, I can sponsor team भन्ने किसिमले गइयो। धेरै खुसी लाग्यो। यो धेरै कार्यक्रम गर्छौँ हामी, च्यारिटी गर्छौँ होइन, च्यारिटीको लागि पनि स्पोन्सर गर्छौँ, फन्ड रेज गर्छौँ, अफकोर्स राम्रा काम हुन् ती पनि। र त्यो सँगसँगै यो कुनै नौलो तरिकाले एउटा युथ्सको लागि, स्पेसली युथ्सको लागि एउटा प्लेटफर्म नै भनौँ न होइन, जस्तो देखिने लाग्यो है मलाई चाहिँ त्यति बेला पनि, र धेरै खुसी लागेको छ। अहिले कुनै एउटा टिमलाई स्पोन्सर, सामान्य एउटा स्पोन्सरको रूपमा सपोर्ट गर्न पाउँदाखेरि, अब यहाँ कम्पिटिसन भन्दा कसले जित्ने के गर्ने भन्दा पनि एउटा जुन सामुदायिकलाई, एउटा हाम्रो जुन नेप्लिज कम्युनिटीलाई चाहिँ त्यहाँ रहेका एउटा अब यङ्स्टर्सलाई चाहिँ प्रमोट गर्ने किसिमले होइन, उहाँहरूको जुन क्रिकेट सम्बन्धी भावना अझै बढी जगाउने, कसैमा कोही त्यस्तो केही अब ट्यालेन्ट छ भनेदेखि त्यो अझ बाहिर निकाल्ने किसिमले अर्गनाइज भएको कार्यक्रम भएकोले अब खुसी लागेको छ स्पोन्सर गर्न पाउँदाखेरि।
हुन्छ sir, thank you so much. अहिले एनआरएनएको बेलायतमा निकै चुनाव गरम तातिराखेको छ। धेरै एनआरएनएमा अहिले उम्मेदवारी घोषणा गरेका साथीहरूले पनि हेरिराख्नु भएको छ। मैले प्रसन्न कणेलजीलाई देखेको छु, धेरै धेरै साथीहरू हुनुहुन्छ। पक्कै पनि बेलायतवासी नेपालीहरूले नयाँ चिज गर्न खोजेकोमा एनआरएनए युकेले पनि साथ दियोस् भन्न चाहन्छु। नयाँ कार्य समिति पनि आउने तयारीमा छ। सरको परिचय?
हजुर नमस्ते, मेरो नाम राज पाण्डे।
Thank you so much.
एज अ मेरो पनि टिम छ एकजना डाँफे क्रिकेट क्लब, त्यसको म क्याप्टेन पनि हो भने अर्कोतर्फबाट चाहिँ आयोजकको तर्फबाट पनि हामी यो म र विक्रम भाइ मिलेर चाहिँ टिमहरू खोल्ने प्लस टिमहरू सबैले मेन्टेन गर्ने काम प्लस अरू भनेको चाहिँ हामीले चाहिँ गेममा रुल्सहरू के के राख्ने कसो राख्ने सबै आइसिसीको मापदण्ड अनुसार नै हामीले गर्ने प्रयास गरिरहेको छौँ। यो चाहिँ अब एउटा सानो प्रयास हो हामीहरूको। अब मेबी इन the future यसलाई ठुलो ब्रान्ड पनि गर्न सकिन्छ। अब सुनिल दाइहरूले सबैजना साथ पनि दिनुभएको छ। अब सबैजना कर्पोरेट जो बिजनेसहरू उहाँले पनि भन्नुभयो, उहाँले पनि साथ गर्नु भइरहेछ होइन। अब यसलाई चाहिँ हामीले चाहिँ अब योलाई चाहिँ अलिक बृहत बनाएर ठुलो बनाएर नेक्स्ट इयर चाहिँ योलाई अझ ठुलो गर्ने हाम्रो सोचाइ पनि छ। अब यसमा चाहिँ अब उहाँले पनि सायद हेल्प गर्नुहुन्छ होला हामीलाई यसको अझ अरूलाई। र हाम्रो चाहना चाहिँ नेपाली नेप्लिज कम्युनिटीमा चाहिँ एज ए एउटा चाहिँ एउटा बिएनपिएल जुन हाम्रो छ ब्रिटिस नेप्लिज प्रिमियर लिग भन्ने, यसलाई चाहिँ एज अ फेस्टिभल पनि जस्तो एउटा एक दिनको फेस्टिभल पनि मनाउने हामीले एउटा सोचाइ बनाइरहेको छौँ। यसको लागि चाहिँ हामी सबै नेपालीहरूलाई जति जति पनि हुन्छ, लन्डनमा हुनुहुन्छ या बाहिर कुनै काउन्टीमा हुनुहुन्छ भने साउथ हल लन्डन टाइगर्स मा आएर यो जुन गेम हेर्नु होला त्यो दिन अब हामीले अब त्यहाँनिर अब गेमको साथसाथै अब मनोरञ्जन अरू पनि छ, जस्तै अब फुड स्टलदेखि लिएर अब तपाईँको बाउन्सी क्यासल बच्चाहरूको लागि सबै कुरा छन्। आउनुहोस्, रमाइलो गर्नुहोस्, सबैजना बसेर एउटा पारिवारिक जमघट जस्तो नै हुन्छ, एउटा रमाइलो गरौँ भनेर हामीले खास यो प्रोग्राम गर्दाखेरि चाहिँ सबैजना हामीलाई साथ दिनुहुन्छ होला।
Thank you so much. अहिले हामीलाई नवीन गुरुङजी हुनुहुन्छ। नवीन गुरुङजी भन्दा बित्तिकै फुटबलको एकजना एकदमै अनुभवी दाजु हुनुहुन्छ, नमस्ते भन्न चाहन्छु। मिलन गुरुङ दाजुले अल्डरसटबाट हेर्दै हुनुहुन्छ, नमस्ते भन्न चाहन्छु। यहाँको परिचय?
हजुर नमस्ते, म रवि थापा।
thank you हजुर।
म चाहिँ यो आयोजक प्यानल चाहिँ जम्मै साथीभाइ पर्नुभएको हुनाले चाहिँ नि उहाँहरूलाई चाहिँ हौसला दिने हिसाबले आएको हो। म भन्नुपर्ने कुराहरू सबै साथीभाइहरूले भनिसक्नुभयो। म चाहिँ के भन्छु भने अब यो टुर्नामेन्ट 11 तारिक, अगस्त 11 तारिक हुँदैछ। सब मिल्न भ्याउन सक्ने जति सबैले आएर हेरिदिनु होला, सहभागी भइदिनु होला। नेपाली इभेन्टलाई चाहिँ नि एउटा हौसला प्रदान गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
Thank you so much. हजुर नमस्ते।
नमस्ते, म रुबी रोज नेपाल।
हजुर,
म चाहिँ यहाँ आज सपोर्ट गर्न आएको। हजुरहरू सबैलाई अनुरोध गर्दछु, प्लिज आइदिनुहोस् र हेरिदिनुहोस् क्रिकेट।
तपाईँको फेभरेट फुटबल, क्रिकेट, भलिबल मध्ये के पर्छ?
सरी, तर म चाहिँ फुटबल फ्यान परेँ होइन, बट नयाँ अनुभव गर्ने।
हजुर, यसपालि नयाँ अनुभव क्रिकेटमा जानुपर्छ। यहाँलाई यहाँको परिचय?
म चाहिँ गीता श्रेष्ठ।
हजुर
अनि म पनि यहाँ अब केटिएम ट्राभल भनेको अब मेरो हस्बेन्ड अनि मेरो भाइले रन गर्ने, त्यसमा म पनि इन्भल्भ छु अनि सपोर्ट गर्न आएको। अनि यो फर्स्ट टाइम बिएनपिएल भइरहेछ, फर्स्ट टाइम हो नि त यो।
हजुर, हो हो।
अब I just want to wish them good luck and फ्युचरमा अझ धेरै होला भन्ने आश गरेको छु। अनि हाम्रो सबै साथीहरू आएर हेरिदिनुहुन्छ होला भन्ने पनि आश गरेको छु।
कति जति दिदीबहिनीहरू बोलाउनुहुन्छ तपाईँको तर्फबाट हौसला दिनलाई?
मेरो त यति नै हो, अब अर्को दुई चारजना थपिन्छ होला, त्यही हो।
हस् हुन्छ। अनि हजुरको परिचय? Thank you.
नमस्ते, म विनेश है। म चाहिँ जम्मै सपोर्ट गर्न आएको।
हस्, thank you. हजुरको परिचय?
Thank you.
नमस्ते, म सबिना भट्टराई होइन। म चाहिँ यो बिएनपिएलको सपोर्टर हो एउटा होइन। यो फर्स्ट टाइम यो भइरहेछ यो कन्ट्रीमा होइन। अब होपफुली यो सक्सेसफुल रन हुन्छ होला यो इयर होइन। यो इयर सक्सेसफुली रन भयो भने फ्युचर इयरको लागि अझै फ्युचर प्रस्पेक्टहरू बेटर छ होइन। त्यही भएर चाहिँ म सबैजनालाई भन्छु कि आइदिनुहोस्, हेरिदिनुहोस्, सबैलाई इन्करेज गर्नुहोस् होइन। अब हाम्रो सपोर्ट त जहिले छ, फुल्ली सपोर्ट छ। हामीले आफ्नो फ्रेन्ड्स फ्यामिली सबैलाई भनिरहेको छ आउनुहोस्, यसलाई सपोर्ट गर्नुहोस् होइन। आफूले गर्नुपर्ने सबैलाई एउटा इन्करेजमेन्ट हो उहाँहरू आएर गरिदिनु भयो भने होइन। त्यही भएर फ्युचरमा अझै बेटर हुनको लागि अहिले चाहिँ कुनै स्टेप्सहरू सबैले लियो भने फ्युचरमा राम्रो हुन्छ भनेर म सबैलाई अनुरोध गर्छु कि आइदिनुहोस्, हेरिदिनुहोस्, सबैलाई सपोर्ट गरिदिनुहोस् भनेर। अनि I wish all them best होइन, सबै टिम्सहरूलाई, क्याप्टेन्सहरूलाई होइन। अब त्यो फ्युचरमा अब खेलाडीहरूलाई त्यही भएर राम्रो होस् भन्ने। अब गुड लक सबैलाई, गुड लक। अब अहिले चाहिँ त्यो thank you.
त्यहाँ रहने ग्राउन्डमा रहने स्टलहरू हुन्छन्, बच्चा बच्चीहरूको लागि सुरक्षा हुन्छ, त्यस विषयमा के सल्लाह दिन चाहनुहुन्छ आयोजकलाई?
त्यो त अर्गनाइजिङ टिमले सबै व्यवस्था गरेको छ होइन।
हजुर
अब त्यहाँनिर हेल्थ एन्ड सेफ्टीको लागि योहरू सबै छ, स्टल्सहरू पनि वेल अर्गनाइज छ सबै कुराहरू होइन। उहाँहरूले त्यो सबै कुरा हेरेर व्यवस्थित रूपमा गर्नुभएको छ होइन। त्यही भएर जोहरू आउनुहुन्छ उहाँहरूलाई कुनै प्रब्लम हुनेवाला छैन। सबै कुरा गरेर अर्गनाइज गरेको छ हाम्रो होइन। हेल्थ एन्ड सेफ्टी टिमहरू योहरू सबैहरू आएको छ त्यहाँनिर होइन। त्यही भएर कसैलाई केही प्रब्लम भयो भने सबैजना अराउन्ड छ हेल्प गर्न, सपोर्ट गर्नलाई होइन। त्यही भएर इन्भाइरोमेन्ट चाहिँ प्रपरै हुन्छ भनेर अब छ सबै होइन। अब व्यवस्था चाहिँ फर्स्ट हो होइन। त्यही भएर फुल्ली गर्नुपर्ने सबै गरेको छ, अर्गनाइज गरेको छ। कुनै भुलचुक भयो भने नेक्स्टमा डेफिनेटली त्यसलाई बेटर हुन्छ होइन। अब यो त फर्स्ट भएको भएर डेफिनेटली केही न केही कमी कमजोरी आउला होइन। अब त्यो कुराहरूलाई इग्नोर गरेर हामीले नेक्स्टमा अझै राम्रो गर्नेवाला छौँ।
हुन्छ, हजुरको परिचय?
नमस्ते, मेरो नाम रक्षा थापा। म चाहिँ यहाँ बिएनपिएल नेपालको सपोर्टको लागि उपस्थित भएको हो। अब बिएनपिएल नेपालको टिमलाई एकदम ग्रान्ड सक्सेसको विस गर्दै सबैलाई 11 अगस्तमा यहाँनिर आउनु हुन अनुरोध गर्दछु। धन्यवाद।
हस्, thank you so much. अनि सरको परिचय?
नमस्कार, मेरो नाम गोकुल गेलाल।
हजुर,
म यहाँ बिएनपिएलले आयोजना गरिरहेको क्रिकेटलाई सबैले सपोर्ट गरिदिनु होला, आएर हेरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। Thank you very much.
thank you so much. सबैको परिचय लिएँ। अब हामी प्रेस कन्फरेन्स भएकोले विशेष गरेर विनोदजीले केही कुराहरू अझै प्रश्न पार्नको लागि मैले यहाँहरूको दर्शकहरूको ध्यान पनि आयोजकतर्फ नै गर्छु र हाम्रो पत्रकार साथीहरू नवीन पोखरेलजी हुनुहुन्छ, पूर्ण गुरुङजीले पनि यहाँहरूलाई केही कुराहरू राख्न सक्नुहुन्छ। अलिक जोडले भनिदिनु होला, हामी टाढा छौँ।
अब हाम्रो आज यहाँ उपस्थित सबैजनाको परिचय एकचोटि भइसकेको छ। अब कार्यक्रम अगाडि बढाउँदै जाँदाखेरि चाहिँ अब हामीले ग्रुप ड्र गर्नुपर्ने छ। हाम्रो छवटा टिमलाई दुईवटा ग्रुपमा हामीले डिभाइड गरेर राखेका छौँ। त्यो ग्रुप ड्रको लागि चाहिँ हामीले यो राफल जस्तो बनाएका छौँ। यहाँ सानो एकजना छोरीलाई मैले अगाडि बोलाउँछु, सञ्जीवनी अगाडि आऊ। अनि यो हामीले ग्रुप यो छवटा टिमको नाम हामीले छवटा यो चिट्ठामा राखेका छौँ। पालै पालो ग्रुप ए को 1, बीको 1 गर्दै जानेछौँ। छोरी यो एउटा कुनै तानेर मलाई देऊ त।
नानीको नाम पनि भन्नु। हजुर, ठिक छ।
ओके ल, छोरीले एउटा नाम तानिसकेको छ। पहिलो टिम आएको छ डाँफे क्रिकेट क्लब ग्रुप ए। अब ग्रुप बीको यो 1 को लागि तानिएको छ यो Queens of Gorkha logistic regiment. A टूको लागि कुनै एउटा तानेर दियो छोरी।
A2 को लागि आएको छ नवयुवा क्रिकेट क्लब। अर्को कुनै एउटा तानेर दियो छोरी। B2 को लागि हिमालयन क्रिकेट क्लब। अब कुनै एउटा गोर्खा कन्स्ट्रक्सन। अब अन्तिम यो B3 मा हो। B3 को लागि brigade of Gorkhas. Thank you so much छोरी। अब हाम्रो यो ग्रुप ड्र यहीँ सकिएको छ। म एकचोटि फेरि पढ्छु। ग्रुप एमा डाँफे, नवयुवा क्रिकेट क्लब र गोर्खा कन्स्ट्रक्सन परेको छ भने ग्रुप बीमा Queens Gorkha logistic regiment, Himalayan cricket club र ब्रिगेड अफ गोर्खास परेको छ। यसको टाई सिट भने हामी आयोजक हामीसँगै हामी सबैजना एकचोटि बसेर हामीले आयोजना गरेर यो टाई सिट हामी पब्लिस गर्नेछौँ यसै मिडिया मार्फत। अब म फ्लोर चाहिँ पत्रकार साथीहरूलाई चाहिँ प्रश्न गर्नको लागि र जेनरल पब्लिकहरूलाई पनि प्रश्न गर्नको लागि प्लस हाम्रो अनलाइन हेरेर बसिरहनु भएको लन्डन मिडिया नेपाल न्युज हेरेर बसिरहनु भएका साथीहरूलाई कुनै प्रश्न छ भने हामीलाई प्रश्न राख्न सक्नुहुनेछ। नवीन सर, कुनै प्रश्न छ?
प्रसुन्ना कणेलजीले एकदमै शुभकामना छ भन्नुभएको छ है।
हजुर, thank you Prasuna. तपाईँलाई पनि शुभकामना छ। तपाईँको पनि एउटा ठुलै इभेन्ट आउँदैछ सेप्टेम्बर 14मा, त्यसको लागि हाम्रो सपोर्ट छ भनिदिन्छु यसैबाट। हजुर, पूर्ण सरको त्यहाँ प्रश्न राख्न खोज्नु भएको छ पूर्ण सरले।
अब यो अब तपाईँहरूले जुन आयोजना गर्नुभएको छ, यो एकदमै रचनात्मक काम छ होइन? यसको के छ, बजेट कति छ, यो अनुमानले कति खर्च हुँदैछ, यति राम्रो रचनात्मक काम गर्नुभएको छ?
हामीले मोटामोटी हिसाब गर्दाखेरि यसको लगभग खर्च 10,000 पाउन्डको हाराहारीमा आउने देखिएको छ। हाम्रो प्राइज मनी पनि ठुलो छ यसमा।
प्राइसको बारेमा
सम्भवतः नेपाली टुर्नामेन्टहरूमा सबैभन्दा ठुलो क्यास प्राइज हुनेछ योपालि। हामीले यति नै भनेर अहिले घोषणा गर्न नसके पनि तर यो ठुलो यो हाम्रो खर्चमध्ये सबैभन्दा ठुलो चाहिँ हामीले प्राइज मनीमा राख्ने जमर्को गरेका छौँ, ताकि खेल्ने साथीहरूलाई पनि हौसला होस्। हामीले हरेक गेममा चाहिँ म्यान अफ the म्याचलाई 50 पाउन्ड गरेर 6वटा म्यान अफ the म्याचलाई सातवटा म्यान अफ the म्याचलाई गरेर 350 पाउन्ड त हाम्रो त्यसमै मात्र जान्छ। प्लस म्यान अफ the सिरिजलाई 150 pound cash price राखेका छौँ। हामीले प्राइजमा एकदमै फोकस गरेका छौँ ताकि खेल्ने साथीहरूलाई हौसला होस् र क्यास प्राइजको फिक्स एमाउन्ट हामी चाँडै नै खुलासा गर्नेछौँ। हामीले हाम्रो केही खर्चहरू हिसाब गर्नुपर्नेछ, तर ठुलै क्यास प्राइज यसमा हुनेछ।
यो आयोजना हुने स्थानको बारेमा अलि एकचोटि भनिदिनुहोस्।
आयोजना हुने स्थानको बारेमा यता हाम्रो टिम डाइरेक्टर विक्रम गुरुङले भन्नुहुन्छ।
यो चाहिँ इभेन्ट चाहिँ आयोजना गर्दैछौँ हामी स्पाइक्स ब्रिज पार्क भन्ने, लन्डन टाइगर्स क्लबको स्पाइक्स ब्रिज पार्क भन्ने, यो चाहिँ साउथ हल नजिक छ, त्यहाँ हुँदैछ सन्डेको दिन 11 अगस्त। त्यही नै हो। धेरै राम्रो, एकदमै राम्रो ग्राउन्ड छ।
लन्डन टाइगर्स क्रिकेट
आउटफिट पनि राम्रो छ त्यहाँको, सबै फेसिलिटिजहरू, त्यसपछि पार्कहरू अनि प्लेयर्सको लागि ड्रेसिङ रुमहरू अनि सबै सुविधाहरू त्यहाँ उपलब्ध हुन्छ।
जस्तै एउटा अघि तपाईँले भन्नुभयो एउटा खेल खेल्नको लागि 1.5 घन्टा कति लाग्छ भन्नुभयो होइन? 1.5 घन्टा लाग्छ भन्नुभयो।
हजुर,
भनेपछि 6वटा टिम छ। यो खेल कति बजेबाट सुरु हुन्छ, कति बजे अन्त्य हुन्छ? एक दिनमै भ्याइने होला?
हामीले चाहिँ खासै अब यो हाम्रो प्लानिङ अनुसार चाहिँ बिहान 8 बजीदेखि स्टार्ट गर्ने भनेर भनेका छौँ होइन। 1.5 घन्टाको टाइम छ। टाइम 6वटा टिम भएकोले हामीसँग टाइम मार्जिन एकदम कम छ, त्यही भएर चाहिँ क्विक गेम हुन्छ। 8 ओभर बिहानबाट सुरु हुन्छ होइन।
लगभग बिहानैबाट सुरु हुन्छ।
8 ओभरको गेम हो है, 8वटा प्लेयर्स हुन्छ है। एकदम रोमाञ्चक गेम हुन्छ, एकदम फास्ट गेम हुन्छ। हाम्रो वान अफ the यहाँ युकेभरिको बेस्ट टिमहरूलाई हामीले सेलेक्ट गरेका छौँ, त्यही भएर चाहिँ टिमको फर्मेट त्यही छ। हामीले अराउन्ड 6:30 7सम्म चाहिँ हाम्रो यो सिद्ध्याउने प्रोग्राम छ।
जस्तै अघि दर्शकहरूलाई तपाईँहरूले अब आइदिनुहोस् भन्नुभयो होइन, के छ दर्शकहरूलाई प्रवेश शुल्कको के छ?
हामीले प्रवेश शुल्क चाहिँ निःशुल्क राखेका छौँ, फ्री एन्ट्री होइन, आउनुहोस्। एउटा फ्यामिली डे आउट हुनेछ, त्यहाँ विभिन्न खानेको स्टलहरू अनि चाहिँ बच्चाहरूलाई चाहिँ इन्टरटेनमेन्ट, त्यहाँ सानो एउटा पार्क पनि छ, बच्चाहरूको प्ले पार्क होइन, त्यो उसमै छ। त्यही भएर चाहिँ मेरो विचारमा चाहिँ it be a very good event होइन, फ्यामिली डे आउट, बच्चाहरूको होलिडे छ। अनि त्यहाँबाट चाहिँ विभिन्न कार्यक्रमहरू सँगसँगै हामी त्यो इभेन्ट सँगसँगै चाहिँ कसैलाई पनि बोर नहोस् भनेर त्यो पनि लाने त्यो प्रयासमा छौँ।
कति अपेक्षा गर्नुहुन्छ, कति आउने मान्छे, अरू आतिथ्य अरू देशहरू को को आउनुहुन्छ त्यस्तो केही
हाम्रो अनुमानित दर्शक अहिलेको हिसाबमा 1500देखि 2500सम्मको छ। अब यहाँहरूको सहयोगले कतिसम्म बढाउन सकिन्छ त्यसमा भर पर्छ। हाम्रो एस्टिमेटेड अहिले हाम्रो आफ्नै बलबुताको हिसाबमा हुने हो भने चाहिँ लगभग 1500 अहिले हाम्रो एस्टिमेटेड छ। आफ्नो साथीभाइको रेकमेन्डेसन, आफ्नो क्लोज सर्कलको सल्लाह, वर्ड अफ माउथबाट चाहिँ अब यहाँहरूको सहयोग यत्रो भइरहेको छ। यसले गर्दाखेरि चाहिँ हाम्रो टार्गेट अप टु 2500 बनाउन सकिन्छ। Let's hope.
नवीनजीले अतिथि, प्रमुख अतिथिको बारेमा पनि सोध्नुभयो। हामीले त्यो डिसिजन गरिसकेका छैनौँ, तर सामान्य नेपाली हाम्रो यहाँको कार्यक्रममा जस्तो फर्मेट हुन्छ त्यो हाम्रो यहाँको अब हामीले राजदूतावासलाई इन्भल्भ गराउनेछौँ, हाम्रो एनआरएनहरूलाई इन्भल्भ गराउनेछौँ। तर त्यसको बारेमा हामीले चाहिँ कङ्क्रिट डिसिजन नभइसकेकोले चाहिँ त्यो हामीले उहाँहरूलाई पत्रचार गरिसकेका छैनौँ। तर यसको मतलब चाहिँ के हामीले उहाँहरूलाई इन्भल्भ गराउँदैनौँ होइन। समय आउँदैछ, हामीले चाहिँ उहाँहरूलाई चाँडै नै यो बारेमा चाहिँ खबर गरेर उहाँहरूलाई निम्तो गर्नेछौँ। यसमा चाहिँ उहाँहरूको साथ र समर्थन हामीले खोज्नेछौँ। दर्शकबाट।
पिचको बारेमा के भनिदिन्छ होला? पिच आउटफिल्डहरू त्यहाँ कस्तो छ होइन, अम्पायरहरू को को हुनेछ होइन, अनि त्यसपछि लिग म्याच हो त्यो चाहिँ लिग कम नकआउट हो कि त्यो होइन, त्यो बारेमा केही भन्नुहुन्छ कि त्यसमा खास गरी?
पिच र आउटफिल्डको बारेमा भन्दाखेरि चाहिँ एकदम वेल मेन्टेन ग्राउन्ड छ त्यो होइन, वेल मेन्टेन, एकदमै राम्रो आउटफिल्ड छ, एकदम रोल गरेको, एकदम धेरै नै राम्रो प्लेइङ कन्डिसन हुनेछ त्यहाँ पाउनुहुन्छ तपाईँहरूले। अनि त्यसपछि एम्पायरहरू त अब प्रोफेसनल अम्पायरहरू नै हुन्छ, जुन चाहिँ अब उनीहरूले चाहिँ सबैलाई फेयर नै गर्नेछ डिसिजन। उनीहरूले प्रोफेसनल अम्पायरहरू भएको भएर इसिबीको क्वालिफाइड एम्पायरहरू नै आउनेछन् होइन। अनि त्यसपछि अब यो लिगको फर्मेटको, यो गेमको फर्मेटको कुरा गर्दाखेरि चाहिँ अभियसली लिग फर्मेटमै हुनेछ, जुन किनकि हामीले दुईवटा ग्रुपमा डिभाइड गरेका छौँ छवटा टिमलाई, ती तिनवटा एउटा ग्रुपमा तिनवटा टिम हुने भएकोले लिग फर्मेटमा हुने भएकाले पनि एउटा टिमले दुईवटा गेम चाहिँ अभियसली एटलिस्ट दुईवटा गेम चाहिँ खेल्न पाउने नै छन्। अनि त्यसपछि जो ग्रुप विनर हुनेछ पोइन्टको आधारमा त्यो नै फाइनल हुनेछ।
विनय अधिकारी सर हेर्दै हुनुहुन्छ, शालिग्राम अर्याल सर हेर्दै हुनुहुन्छ।
दुवै ग्रुपबाटै दुईवटा टिम फाइनल पुग्नेछ र फाइनलमा भिड्नेछ।
खेल हुने लोकेसन,
त्यही नै हो फर्मेट।
अनि समान अङ्क भएको आधारमा होइन, रन रेटलाई गरिन्छ कि होइन, अनि हेड टु हेड गरिनेछ त्यो
त्यो समान अङ्क भएको बेलामा अस्ति जुन वर्ल्ड कपको बेलामा जस्तो त्यस्तो खालको सिचुएसन आयो भने आइसिसीले जुन चाहिँ फर्मेट फलो गर्छ त्यसमा चाहिँ पहिला रन रेट हेरिने, रन रेट पछि बाउन्ड्री हेरिने, जुन चाहिँ त्यो international त्यो standard format छ त्यो नै फलो गरिनेछ।
खेल हुने लोकेसन बताउँदा राम्रो हुने थियो भन्नुहुन्छ। यो साउथ हलमा हुँदैछ सर। Nepali cricket game to ahead.
टुर्नामेन्टको आफ्नै हरेक टुर्नामेन्टको आफ्नै एउटा
Bora सरले, बोरा देवदास।
रुल्स रेगुलेसन्स हुन्छ क्रिकेटमा। त्यो रुल्स एन्ड रेगुलेसन चाहिँ हाम्रो अर्गनाइजिङ कमिटीले चाहिँ बसेर लेख्नेछ, त्यो पहिले नै निर्धारित हुनेछ र त्यो सकेसम्म सम्भव भएसम्म आइसिसीको फर्मेटमा, आइसिसीको स्ट्यान्डर्डमा चाहिँ हामीले फलो गर्नेछौँ।
विनोदजी, खेल हो क्रिकेटको होइन, ठुलै लट्ठीले हान्नुपर्ने देखिन्छ होइन, त्यति बेला बल गएर टाउकोमा लाग्ने पनि सम्भावना हुन्छ। यो हेल्थ एन्ड सेफ्टी अथवा नेपालीहरू खुल्ला पार्कमा ड्रिङ्क्सहरू पिएर पनि खेललाई अवरुद्ध गर्ने सक्ने सम्भावना पनि रहन्छ। यसको लागि सुरक्षा तथा खेलाडीहरू यदि घटना केही भयो भने त्यसको के छ व्यवस्था?
हजुर, त्यसको लागि हामीले फर्स्ट एडको चाहिँ हामीले व्यवस्था गरेका छौँ। हामीले नेप्लिज नर्सिङ एसोसिएसनलाई त्यसको बारेमा हामीले सूचना दिइसकेका छौँ। साथसाथै हामीसँग चाहिँ पब्लिक लायबिलिटी इन्सुरेन्स पनि हुनेछ। यदि केही दुर्घटना भएर चाहिँ कसैलाई यसलाई चाहिँ क्षतिपूर्ति दिनुपर्ने नै अवस्था आयो भने हामीले चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ इन्सुरेन्सकै व्यवस्था गर्नेछौँ।
त्यहीँ घटनास्थलमा चाहिँ घटनालाई चाहिँ साम्य गर्नको लागि चाहिँ फर्स्ट एडको रूपमा चाहिँ हामीले नर्सिङ एसोसिएसनलाई निमन्त्रणा पठाइसकेका छौँ। साथसाथै हरेक खेलाडी, फिल्डमा हुने खेलाडीले चाहिँ हेलमेट लगाउनै पर्ने व्यवस्था राख्नेछौँ, किनभने क्रिकेट खेलमा हेलमेट नलगाइकन पनि खेल्न पाइन्छ, तर हाम्रो यो टुर्नामेन्टमा चाहिँ हेलमेट नलगाइकन खेल्न नपाउने बनाउनेछौँ। साथसाथै तपाईँले झगडा हुने स्थिति यताउताको कुरा गर्नुभयो, त्यसको लागि हामीले सेक्युरिटी गार्डहरूको पनि व्यवस्था गर्नेछौँ। हाम्रो त्यो सल्लाह भइरहेको छ। भिड हेरेर हामीले कतिको सेक्युरिटी चाहिन्छ, धेरै नै सेक्युरिटी चाहियो भने पनि हामीले सेक्युरिटी चाहिँ व्यवस्था गरेर राख्नेछौँ त्यो दिनको लागि।
लोकल त्यहाँको स्थानीय प्रहरीलाई पनि यहाँहरूले जानकारी गराउनु भएको छ?
स्थानीय प्रहरीलाई जानकारी हुनेछ। साथै हामीले प्राइभेटली सेक्युरिटी हायर गर्नेछौँ। हामीसँग त्यही दिनमा खेल मैदानभित्रै पनि सेक्युरिटी गार्डहरू हुनेछ।
लगभग इन्फर्मेसन यहाँहरूले दिनुभयो जस्तो लाग्छ। साथीहरूको अझै केही बाँकी प्रश्न छ, अझै केही छ भने क्लियर पार्न सक्नुहुन्छ।
हजुर, यसमा अलिकति थप्नु पर्यो। हजुर, अब हाम्रो यो कार्यक्रम अगाडि बढाउँदाखेरि चाहिँ हामीले यहाँ हामीसँग आज चारजना स्पोन्सरहरू हुनुहुन्छ। स्पोन्सरहरूसँग कन्ट्र्याक्ट साइनको पनि कार्यक्रम छ। हामीले यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै हामीले सबैजना स्पोन्सरलाई चाहिँ हाम्रो कन्ट्र्याक्ट दिइसकेका छौँ। अब पहिला यता मेरो राइटबाट सूर्य दाईबाट सुरु गर्छु। हजुरले चाहिँ सिग्नेचर, हजुर ए होम सर हुनुहुन्छ अझ उता, मैले
किन विनोदजी यसो गरिएको? किनभने नेपाली समाजमा च्यारिटीका नाममा 200 500 1000 बोल्दै जाने, तर कार्यक्रममा नआइदिने, हस् भनेर हात हल्लाउने गरेर पैसा नउठ्या कारणले पनि तपाईँले साइन गराउनु भयो।
हजुर अब त्यो कारण पनि एक होला, किनभने अब त्यस्तो खबरहरू हामीलाई भन्दा तपाईँहरूलाई राम्रोसँग थाहा हुन्छ होइन।
हजुर,
तर हामीले जसलाई चाहिँ यो जो जो स्पोन्सरहरू हाम्रोमा आउनुभएको छ, हामीलाई उहाँहरूमाथि पूर्ण विश्वास छ होइन, त्यस्तो हुँदैन। तर कस्तो भने अब हामी बिएनपिएल एउटा रेजिस्टर्ड अर्गनाइजेसन हो। यो हामीले चाहिँ युके गभर्मेन्टमा चाहिँ रेजिस्टर गरिसकेका छौँ। हामीले चाहिँ कुनै पनि काम गर्दाखेरि चाहिँ लिगल्ली बाउन्ड भएर गर्नुपर्छ। हामीले त्यही भएर चाहिँ हामीले इन्सुरेन्सदेखि यो कन्ट्र्याक्ट साइनिङ होइन, हामीले हरेक क्लबहरूसँग पनि साइन गर्नेछौँ।
पैसाको मात्र कुरा होइन,
पैसाको मामला मात्रै होइन, पैसाको मामला पनि एक पाटा हो, तर त्यो साथसाथै हामीले चाहिँ अब कम्प्लायन्सहरूको कुरा आउँछ होइन, त्यो कोड अफ कन्डक्टको कुरा आउँछ, त्यो चाहिँ सबै फलो गरेर एउटा प्रोफेसनली नै एउटा लिग चलाउनलाई जे गर्नुपर्ने हुन्छ होइन, छोटो टाइममै भए पनि हामीले चाहिँ एकदम प्रोफेसनल फर्मेटमा गएका छौँ। होम सर, तपाईँले चाहिँ सिग्नेचर गरेर हामीलाई पास गरिदिनुहोस् होला।
अहिले हाम्रो राजन खकुरेल सरले पनि हेर्दै हुनुहुन्छ प्रत्यक्ष प्रसारण, के भन्नुहुन्छ? उहाँ पनि एकजना क्रिकेटको फ्यान हो।
राजन खकुरेलजी र मैले चाहिँ 2016मा एमसिसीमा क्रिकेट हुँदाखेरि हामी लागि परेका थियौँ। राजनजी हेर्दै हुनुहुन्छ, thank you, share गरिदिनुहोस्, त्यो दिनमा आइदिनुहोस्, हामीले तपाईँको साथ समर्थन चाहिनेछ। Thank you very much. हजुर,
अब केही बाँकी रहेको सुनिलजी अझै पनि प्रश्न पार्न सक्नुहुन्छ।
कन्ट्र्याक्ट साइन।
यतापट्टि दिदीबहिनीहरूको कुरा पनि लिनुपर्छ। हजुर,
मलाई चाहिँ तिनजनालाई सोध्छु, अभिषेक बाबु, विक्रम, सरी विनोद अनि सुनिल सर।
हो।
अदर डे मैले थिङ्क गरिरहेको थिएँ कि त्यहाँ अब जस्तै ब्रेक हुन्छ नि बिचमा, मान्छेहरू कति आउँछन्, बोर होलान् होइन, वेदर त्यस्तै छ सबै गर्दा मैले चाहिँ अलिकति नेसनल ऊ गर्ने खालको सङ एकजना हाम्रो लोकल सिङ्गर जस्तो हाम्रै आफ्नै ग्रुपमा भएकोलाई त्यो ब्रेकमा चाहिँ गाउन लाउने कि भन्ने जस्तै गीत हुन्छ नि
अझ यहाँले भने जस्तै अहिले बेलायतमा चलेको पञ्चे बाजा बजाएर पनि उद्घाटन गरिन्थ्यो, यो पहिलो कार्यक्रम भएकोले अझ त्यो पनि गर्न पाए त गजब हुन्थ्यो।
त्यो अलिक डिफिकल्ट नै नेक्स्ट इयर मेबी हुनसक्छ त्यो पनि
एकजना कोही अहिले पनि लाइभ हेरेर कसैले बाजा स्पोन्सर गरिदिनुहुन्छ भने त अझ सुनमा
गऱ्यो भने एकदमै फ्यान्टास्टिक,
गरिदिनुहुन्छ भने त्यसको लागि धेरै धेरै
सुगन्ध हुन्छ।
that will be fantastic.
सुनिलजीले तपाईँहरूले पुरै टिमले अपिल गर्न सक्नुहुन्छ होइन, प्रत्यक्ष प्रसारण हेरेर।
अनि जस्तै अर्को एउटा
कोही पनि हुनुहुन्छ, हामीलाई कुनै पनि रूपमा सेवा गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। यसको लागि मोनिटरी भ्यालु मात्र चाहिएन, फिजिकली भलिन्टियर बनेर गर्न सक्नुहुन्छ। आफ्नो प्रोडक्ट कसैलाई प्रेजेन्ट दिएर एज अ खेलाडीहरूलाई मोटिभेसन गर्नको लागि आफ्नो प्रोडक्ट प्रेजेन्ट दिएर गर्न सक्नुहुन्छ। Anything sponsorship you are welcome.
अनि त्यसको बारेमा चाहिँ के छ तिनजनाको, what do you guys think about it?
यसमा अब त्यस्तो कुनै अफरहरू आउँछ भने हामीले त्यसलाई डेफिनेटली पनि हामीले चाहिँ हेर्छौँ, तर हजुर हामी एक्सेप्ट गर्छौँ।
Accept गर्छ?
तर कस्तो छ भने त्यो टाइम फ्रेम हामीसँग एकदमै छोटो छ। बिहान 8 बजे सुरु गरेर बेलुका 6:30 7 बजीसम्म घामको उज्यालो हुन्जेलमा चाहिँ हामीले चाहिँ 7वटा खेल सिद्धाउनु पर्ने छ। त्यही भएर चाहिँ हाम्रो चाहिँ त्यो हरेक गेमको बिचमा चाहिँ हाम्रो चाहिँ एकदमै त्यो चेन्ज ओभर टाइम चाहिँ एकदमै छोटो राखेका छौँ हामीले।
ओके,
विदिन 5 मिनट्स चाहिँ हाम्रो चाहिँ अर्को गेम स्टार्ट गरिसक्नुपर्ने स्थिति छ, किनभने हामीसँग त्यो टाइमको लिबर्टी छैन, किनभने हामीसँग त्यो ग्राउन्डमा लाइटको फेसिलिटी छैन होइन।
मोहन दाई वुलविचबाट हेर्दै हुनुहुन्छ, बेस्ट विशेष।
त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ तुरुन्तै अर्को गेम चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो टाइमिङहरू हामीले मिलाउन नसक्ने हुनसक्छ। तर कुनै समयमा यदि कुर्नुपर्ने भयो भने त्यसलाई डेफिनेटली पनि हामीले चाहिँ गर्न सक्छौँ।
Will be nice, मान्छेलाई इन्टरटेन हुन्छ,
हजुर, गेम चाहिँ कन्सट्यान्टली नै भइरहेको हुन्छ त्यहाँ।
समथिङ डिफ्रेन्ट हुन्छ नि। जस्तै मलाई अनेस्टली भन्यो भने I don't know anything about cricket.
हजुर
If I see someone singing there, I really enjoy that, होइन?
हो,
हजुर, होइन, क्रिकेट नजान्ने मान्छेहरू पनि आउनुहोस्, हामी क्रिकेट सिकाउँछौँ।
होइन, त्यो त सिक्न होइन, सिक्नलाई आउने हो।
हामीसँग कमेन्टेटरहरू हुनुहुन्छ त्यो दिनमा, प्रोफेसनल कमेन्टेटरहरू नै राख्नेछौँ।
म त्यही भएर आउला हो।
डिजे पनि नि हामीले चाहिँ सोच्दैछौँ त्यो दिनको लागि, चियर लिडरहरू सोच्दैछौँ होइन। त्यही भएर यो चाहिँ फुल एउटा फ्यामिली इन्टरटेनमेन्ट भ्याल्यु भएको दिन हुनेछ। त्यही भएर चाहिँ
यसमा फिचरहरू हामी थप्दै जानेछौँ।
थप्दै जानेछौँ।
एट the moment अहिले गेमलाई कन्सन्ट्रेट गरेर हामीले कुनै पनि एडिसनल फिचर हाल्न सकिन्छ भने अवश्य हामीले गर्नेछौँ। फर्स्ट हाम्रो प्रायोरिटी भनेको गेमलाई कसरी सक्सेसफुल बनाउने, त्यसमाथि त्यहाँ आउनुभएका सबै महानुभावहरूलाई एक्स्ट्रा फेसिलिटी दिएर लाइक बाउन्सी कासल, म्युजिकल प्रोग्राम के के हामीले उपलब्ध गराउन सकिन्छ त्यस सम्बन्धी हाम्रो म्यानेजमेन्टले डेफिनेटली लुक आफ्टर गर्नेछ।
जस्तै गोर्खा कप, नेपाली मेला जस्तै विभिन्न स्टलहरू, मोमोका स्टल, चाउमिनका स्टल र नेपाली भनौँ न प्रडक्टहरू जति पनि कपडाहरू, साडीहरू त्यस्तो बेच्ने स्टलहरू पनि अझ बढाउन पाए अझ राम्रो हुन्थ्यो कि नेपालीहरू त्यहाँ पुगेर क्रिकेट मात्रै हेर्दाखेरि बोर भयो भने यसो सपिङ पनि गर्ने थिए होइन, चुरा पसल राख्नु पाइयो होइन,
यहाँहरू कोही पनि त्यो बारेमा इन्ट्रेस्टेड हुनुहुन्छ भने please do contact us.
दिदीबहिनीहरू। हजुर,
You can contact us at 02088132755। KTM travel and टुर्समा contact गर्न सक्नुहुनेछ। यहाँहरूले यहाँहरूको कुनै पनि सल्लाह सहयोग स्टल सम्बन्धी कुनै पनि कार्यक्रम केही छ भने यहाँहरूले डेफिनेटली हामीलाई भन्नुहोला। हामीले यहाँहरूलाई साथ दिनेछौँ, यहाँहरूले हामीलाई साथ दिने हुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ। कोही पनि इन्ट्रेस्टेड हुनुहुन्छ स्टल सम्बन्धी कुनै पनि जानकारी सम्बन्धी प्लिज हामीलाई सम्पर्क गर्नुहोला।
धेरै फेरि एकचोटि नम्बर दोहोऱ्याएर बिस्तारै भनिदिनु न।
KTM travel and tours, Greenford, 02088132755
Kathmandu कर्नरमा यसको जानकारी लिन पाइन्छ।
अवस्थित केटिएम ट्राभल एन्ड टुर्स। हजुर, पाइन्छ।
विशेष हिँडेर आउँदाखेरि पनि ग्रिनफोर्ड बोर्डवेबाट 2 मिनट अगाडि।
ग्रिनफोर्ड अवस्थित। हजुर।
त्यस्तै धेरै साथीहरूले हेर्नुभयो। अहिले भर्खर बालकृष्ण भूषालजीले पनि हेर्दै हुनुहुन्छ। Namraj Subedi sir, all the best. Vikas Vinodji, तपाईँको टिमलाई लन्डन नेपाल न्युज वाचिङ भनेर भन्नुभएको छ हाम्रो Namraj सरले।
Thank you, thank you Navrajji, thank you.
एके लामा सरले हेर्दै हुनुहुन्छ, सन्तोष सरले हेर्दै हुनुहुन्छ। राति पनि सुत्नु भएको छैन साथीहरू। अहिले क्रिकेट हुन लागेको विशेष कार्यक्रमको कसरी हुन्छ, के भन्नुहुन्छ भनेर चाहिँ जानकारी लिँदै हुनुहुन्छ। के भन्नु छ हजुर?
या आयोजक साथीहरूको लगभग एक्सपेक्टेसन 1500देखि 2500को अनुमान गर्नुभएको छ। डेफिनेटली त्यो भनेको ठुलो भिड हो। त्यति मान्छेले कति कारलाई इन्ट्रान्स गराउँछ, पार्किङको क्रिकेटको जुन पिचमा कस्तो छ व्यवस्था, र त्यसै गरी केही तपाईँहरूले केही इन्ट्रान्स शुल्क पनि लगाउने सोच्नु भएको छ कि छैन कि अहिले नै भने राम्रो, पछि फेरि शुल्क आयो भने आउने मान्छेलाई अप्ठ्यारो पनि पर्ला कि?
सन्तोष कैराला सरले साउदीबाट हेर्दै हुनुहुन्छ।
यो इन्ट्री निःशुल्क हो। अब पार्किङ त्यो ग्राउन्ड ठुलो छ, पार्किङको फेसिलिटी चाहिँ त्यहाँ अलिक कम छ, तर वरिपरिको जुन पार्किङ रोडहरू छ त्यसमा पार्किङ फ्री नै छ। शनिबार सरी आइतबार भएकोले चाहिँ त्यो पार्किङहरू फ्री नै छ, त्यही भएर त्यति साह्रै गाह्रो नपर्ला। प्लस साउथ हलको नजिकै छ, साउथ हलको वरिपरि मल्टी स्टोरी पार्किङहरू धेरै नै छ, त्यतातिर युज। प्लस बस पब्लिक बसेसहरूको एकदमै राम्रो सुविधा भएको ठाउँमा छ। बस स्टपबाट लगभग 5 मिनट पनि नहिँडिकन चाहिँ ग्राउन्डमा पुगिन्छ, त्यही भएर चाहिँ त्यति साह्रै त्यो समस्या नपर्ला।
त्यही भएर हामी चाहिँ धेरै मान्छेहरूलाई चाहिँ पब्लिक ट्रान्सपोर्ट युज गर्नुहोस् भनेर इन्करेज गर्छौँ होइन, इन्भाइरोमेन्टलाई पनि।
पार्किङमा चाहिँ नि त्यो मेरो विचारमा त्यो लेडी मार्केट रोड सबै फ्री हुनुपर्छ।
त्यहाँ चाहिँ
हजुर, नजिकको रोडहरू फ्री छ, सन्डे
त्यो भएर पार्किङको त्यति गाह्रो पर्दैन होला।
नजिकको बस 120 A6
120, 105, हजुर,
120 best.
120 best 1।
207 पनि छ नजिकै, 207, 607।
हजुर,
सबैभन्दा नजिक चाहिँ नि 120 र 105 अनि 95।
अहिले सन्दीप श्रेष्ठ सरले भन्नुहुन्छ, let me know how can I help you Vikas sir, please let us know भन्नुहुन्छ।
हजुर, नजिकै। हजुर, सन्दीपजी एकजना क्रिकेट खेलाडी प्लस कमेन्टेटर हुनुहुन्छ। उहाँलाई चाहिँ मैले चाहिँ हाम्रो कमेन्ट्री टिममा हाम्रो विश्वास हमाल सँगसँगै राख्ने विचार गर्दैछु। उहाँलाई चाहिँ मैले चाहिँ छिटै यो बारेमा सम्पर्क गर्नेछु। Thank you for offering your help Sandeep, I'll contact you soon.
Manoj Sapkota होइन, खगराज सापकोटा सरले भन्नुहुन्छ, Tanka sir thanks sir, my friend going to sponsor रे। नारायण फुयाल सरले भर्खर मात्रै ट्विन गर्नुभएको छ भने लन्डन नेपाल न्युजमा हामी छौँ अहिले। केटिएम ट्राभल्स एन्ड टुर्सबाट आयोजित विशेष क्रिकेट कार्यक्रम ग्रेटोनमा छ यो। काठमाडौँ कर्नरमा यहाँले यसको अझ जानकारी लिन सक्नुहुन्छ। ब्रिटिस नेप्लिज प्रिमियर लिग हुँदैछ साउथ हलमा, सम्पर्क राख्न सक्नुहुन्छ। यदि तपाईँलाई अझै केही पनि सिधा सम्पर्क राख्नको लागि उहाँले भनिसक्नुहोस्, सुनिल थापाजीलाई सम्पर्क गर्नुहोला। अन्य केही जानकारी लिनु परे लन्डन नेपाल न्युजमा पनि तपाईँ म्यासेज पठाउन सक्नुहुन्छ अथवा 07805298704मा पनि मसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। मैले मिडियालाई नजिकबाट हेरिदिने ट्राई गरेको छु।
हजुर, लन्डन नेपाल न्युज हाम्रो चाहिँ अफिसियल मिडिया पार्टनर हो यसको लागि। साथसाथै हामीले अरू मिडियाहरूलाई पनि युज गर्नेछौँ, तर हामीले यसमा चाहिँ अफिसियल मिडिया पार्टनरको रूपमा चाहिँ लन्डन नेपाल न्युज हाम्रो शिव भण्डारीज्यूलाई चाहिँ हामीले नियुक्त गरेका छौँ। हाम्रो यो मार्केटिङ क्याम्पेनमा चाहिँ र यो सबै दर्शकहरूलाई बोलाउनको लागि चाहिँ तपाईँहरूको एकदम ठुलो भूमिका हुनेछ। साथसाथै आज यहाँ उपस्थित भएर आइदिनुभएका नवीन पोखरेलज्यूलाई विशेष धन्यवाद। उहाँले कान्तिपुर र we नेपालीको रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। पूर्ण गुरुङज्यू नागरिक खबर र एभरेस्ट टाइम्सको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। यो कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। आउनुभएका सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु। साथसाथै हामीहरू यहाँ चारजना स्पोन्सर आज यहीँ हुनुहुन्छ, उहाँहरूलाई फेरि एकचोटि म धन्यवाद भन्न चाहन्छु। हाम्रो होम सर योर्स ड्राइभिङबाट, हाम्रो सूर्य गुरुङ दाजु पिपल मोर्गेज स्टेट एजेन्ट्सबाट, प्रमिस श्रेष्ठज्यू गोर्खा कन्स्ट्रक्सनबाट र हाम्रो टङ्कज्यू एसटिआर रिक्रुटमेन्ट एन्ड केयरबाट। साथसाथै आइदिनुभएका सम्पूर्णलाई धन्यवाद। हामीलाई सम्पर्क गर्नुहोस्। यो कार्यक्रमलाई सफलताका साथ अगाडि लैजानको लागि हामीलाई सबैजनाको चाहिँ सहयोग चाहिन्छ। प्लिज प्लिज हेल्प अस। यो हाम्रो पहिलो प्रयास हो। यो खेल्ने सबै टिमलाई पनि हामीले चाहिँ विशेष धन्यवाद दिनुपर्छ। यहाँ छवटा टिम नभएको भए यो सम्भव थिएन। यहाँ छवटा क्लबलाई पनि विशेष धन्यवाद। उहाँहरूले त्यो दिनमा खेलेर चाहिँ हामीलाई चाहिँ विशेष मनोरञ्जन दिनुहुनेछ भन्नेमा चाहिँ म विश्वस्त छु। र यसका साथसाथै हामी अर्गनाइजिङ टिमको तर्फबाट चाहिँ यो कार्यक्रमको चाहिँ अन्त्य भएको चाहिँ जानकारी गराउँदछौँ। विशेष धन्यवाद हाम्रो लन्डन नेपाल न्युज र शिव भण्डारीज्यूलाई र शिव भण्डारीज्यूले चाहिँ यो कार्यक्रम अन्त्य गरिदिनु हुनेलाई चाहिँ हजुर हार्दिक अनुरोध गर्दछु।
मैले एक दुईवटा कमेन्ट पढ्छु। हाम्रो अहिले एनआरएनको उपाध्यक्षमा चुनाव लड्दै गर्नुभएको फुल प्रसाद कणेलजीले लेख्नु भएको छ, how can I help you, please let me know भन्नुभएको छ। सायद हजुर उहाँ साउथ इस्ट लन्डनमा बस्नुहुन्छ।
कुलप्रसाद गणेल, हजुर हजुर कुलप्रसाद गणेलज्यू धन्यवाद त्यसको लागि। हामी आयोजकमध्ये कसैलाई पनि तपाईँले चाहिँ सम्पर्क गर्नुहोस्। हामी तपाईँले चाहिँ कुन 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 हदमा कुन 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 कसरी सहयोग गर्नुहुने हजुरको के इच्छा छ, हामीले त्यो अनुसार बुझेर चाहिँ हामीले तपाईँलाई चाहिँ यसमा सहभागिता गराउनेछौँ। सहयोग याचनाको लागि धेरै धेरै धन्यवाद।
एउटा कुरा जाँदा जाँदै एनआरएनए युकेको चुनाव त सँगै अगाडि सेप्टेम्बर 14मा हुँदैछ।
हजुर हजुर।
यो बेलामा उम्मेदवारी घोषणा गर्नुभएका धेरै उम्मेदवारहरू अहिले मैदानमा हुनुहुन्छ। यहाँहरूले त्यो छाता सङ्गठन अथवा एनआरएनए युकेको योग फगामीको नेतृत्वमा रहेको जुन चाहिँ एनआरएनए अहिले छ बहालवाला, उहाँहरूसँग यो 11 तारिकमा एउटा स्टल राखेर एनआरएनको चाहिँ सहयोग चाहियो भनेर निवेदन राख्नु भएन?
होइन, हामीले त्यो संस्थागत रूपमा चाहिँ हामीले कसैलाई अहिले कुरा गरिसकेका छैनौँ। हामीले आफ्नै टिमभित्र पनि यो हामीलाई सबैभन्दा पहिला चाहिँ यो छवटा टिम जुटाउने, छवटा टिमको लागि छवटा स्पोन्सर जुटाउने, साथसाथै यो कार्यक्रमलाई चाहिँ एउटा अपरेसनल हिसाबले चाहिँ सक्सेसफुल बनाउनेतिर हामी लागेको थियौँ। अब यसलाई चाहिँ बृहत बनाउनको लागि चाहिँ यसरी यो आधिकारिक अन्य संस्थाहरूलाई यसमा चाहिँ जुटाउनको लागि चाहिँ अब हाम्रो प्रयास सुरु हुनेछ। त्यसमा अब एनआरएनयुके अब नेपाल, हामी नेपालीको यहाँको छाता सङ्गठन भन्छौँ हामी, लन्डन दूतावास हाम्रो अभिभावक भन्छौँ हामी, उहाँहरू सबैलाई चाहिँ हामीले चाहिँ यसमा चाहिँ समेट्नेछौँ। कुन हिसाबले कुन तवरले चाहिँ हामीले गर्न सक्छौँ त्यो हामी गर्नेछौँ। हामी उहाँहरूसँग सम्पर्कमा हुनेछ चाँडै नै।
नर्सिङ एसोसिएसनको अध्यक्ष नै हुनुहुन्छ यहाँ, कमसेकम नर्सहरू हुनुहुन्छ यहाँ, 300-400 जनाको कति छ लिस्ट यहाँहरूसँग नै छ। पक्कै पनि उहाँहरूको पनि विशेष उपस्थिति रहला।
हजुर, नर्सिङ एसोसिएसनलाई चाहिँ हामीले चाहिँ यो बिएनपिएलको मार्फतबाट हामीले चाहिँ सहयोगको लागि याचना गरिसकेका छौँ। उहाँहरूले चाहिँ हामीलाई, उहाँहरू भन्दाखेरि म आफै पनि छु त्यो टिममा, तर मैले चाहिँ त्यो अर्गनाइजेसनबाट भन्छु, त्यो अर्गनाइजेसनले पनि हामीलाई चाहिँ फर्स्ट एडर्सहरू प्रोभाइड गरेर र उहाँहरूको साथीहरूलाई चाहिँ भोलिन्टियरहरूको रूपमा चाहिँ पठाइदिनलाई चाहिँ उहाँहरूले चाहिँ मानिसक्नु भएको छ र उहाँहरूको सहयोग हामीलाई हुनेछ भनेर प्रतिबद्धता दिइसक्नु भएको छ।
भर्खरै मात्रै लन्डन नेपाल न्युज ज्ञानराज राईजीले हेर्दै हुनुहुन्छ सत्याग्रहका।
अभियन्ता हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। गोर्खाजहरूको इस्यु चलेको छ, धेरै गोर्खा साथीहरू पनि फुटबल, भलिबल र क्रिकेटमा खेल मन पराउनुहुन्छ, उहाँहरूलाई पनि के भन्नुहुन्छ एक मुष्टमा गोर्खाजको विषयमा, नागरिकताको विषयमा कुरा गरिरहेको छन् एनआरएनले, यहाँहरूले के भन्नुहुन्छ?
त्यो विषयमा प्रवेश नगरौँ होला होइन, रात ढल्किसकेको छ, यो त्यो विषयमा नढल्ला,
हजुर
हाम्रो यो प्योर एउटा स्पोर्टिङ इभेन्ट भएको कारणले गर्दाखेरि हामीले गोर्खा सङ्गठन होस्, अरू कुनै पनि राजनीतिक सङ्गठन होस्, एनआरएनए होस्,
हस् हजुर
त्यसमा नजाउँ।
हो, क्लियर,
सबैजनाको हामी सहयोगको अपेक्षा चाहिँ गर्नेछौँ। तर यहाँहरूलाई हामीले यस्तो गरिदिन्छौँ र यहाँहरूको यो राइट हो, यो रङ हो भनेर हामीले त्यो बारेमा कमेन्ट चाहिँ गर्ने छैनौँ।
thank you.
एउटै कुरा हामीले के
तर यहाँहरूको सहयोग सधैँ हामीले अपेक्षा गर्नेछौँ।
बस
एउटै कुरा के भन्छ भने हामीसँग यहाँ दुईवटा आर्मी टिम छ योपालि, ब्रिगेड अफ गोर्खाज र हजुर
हो, उहाँहरूको सपोर्टको लागि सायद ताली पिट्न आउनुहुन्छ कि उहाँहरू, यदि तपाईँहरूले निमन्त्रणा गर्नुभयो।
होइन, उहाँहरूले त हामी सबै नेपालीको सहयोगको लागि ताली पिट्न आउनुहुन्छ नि।
होइन, क्विन्स अफ गोर्खा रेजिमेन्ट र यो ब्रिगेड अफ गोर्खाज दुईवटा आर्मी टिम छ।
हस्
सहयोग र समर्थन सबैलाई गर्दै सबैजना आउनुलाई हामी आग्रह गर्दछौँ।
हस्, thank you so much. एउटा पूर्णजीको क्वेसन लिउँ अनि त्यसपछि अन्त्य गरौँला।
ए हो, कोही लिने नै हो,
हजुर हजुर
हजुर
ढिला भयो।
हस्,
अब यो रातको बेलामा चाहिँ नि यो पहिलोपटक होला यो अब यस्तो प्रेस मिट होइन, बडो छुट्टै अनुभव भइरहेको छ यसमा। र अन्तिममा चाहिँ नि उहाँले भनिहाल्नुभयो, एउटा जिज्ञासा राख्न चाहन्छु होइन। जस्तै अब स्पोन्सरको लिस्ट हेर्दाखेरि लामो छ, खर्च हेर्दाखेरि 10,000 पाउन्डको खर्च भन्नुभएको छ अनुमानित। अब यो नाफा भयो भने के गर्ने विचार छ र कदम कदाचित यो 10,000 पनि स्पोन्सरबाट उठ्न सकेन भने के छ, स्रोत कसरी जुटाउने योजना बनाउनु भएको छ?
यो यसमा नाफा हुने चाहिँ कुरा नै छैन। तपाईँहरूले देख्नु होला हामीसँग 18जना स्पोन्सर हुनुहुन्छ, स्टिल हामीसँग धेरै पैसाको डेफिसिट छ। अब यसको मेन लिडरसिप लिएको भने केटिएम ट्राभल एन्ड टुर्सले हो।
हजुर।
नाफा होस् फाइदा होस्, बिएनपीले एउटा अर्गनाइजेसन हो, तर यसलाई प्रायोजन गरेको छ होल एज अ गेम। भोलि एकजना पनि स्पोन्सर नभएको भए पनि केटिएम ट्राभल एन्ड टुर्सले गर्ने थियो, भोलि घाटै भए पनि केटिएम ट्राभल एन्ड टुर्सले गर्नेछ र फाइदा भएको खण्डमा चाहिँ फेरि बिएनपीएललाई फाइदा हुनेछ। तर यसै टाइममा चाहिँ हामी फाइदाको चाहिँ हिसाबले भन्दा पनि हामी स्पोर्टिङ इभेन्टलाई कसरी प्रमोट गर्ने भन्ने हिसाबले लागेका छौँ। अब तपाईँलाई थाहा नै छ यति पैसाको बजेट भनेर भनिसकेपछि फाइदा कुन हिसाबले हुन्छ। हाम्रा नेपाली अर्गनाइजेसनहरू कतिसम्म स्पोन्सर गर्न क्यापेबल छ, होपफुल्ली सबैजनाको प्रगति होस्। भोलि 1000को ठाउँमा 5000 हाल्न सक्ने बोलीले मात्र होइन कामले आओस्, त्यसपछि अभियसली फाइदा हुने पनि दिन आउन सक्छ। तर अहिलेको लागि चाहिँ हाम्रो मेन उद्देश्य भनेको यो प्रोग्रामलाई सक्सेसफुल बनाउने हो। त्यसमाथि केटिएम ट्राभल एन्ड टुर्स नभइकन हाम्रा धेरै पर्सनल साथीहरूले भन्नुभएको छ, पैसा 20-25 पाउन्ड नपुगेको खण्डमा हामी पर्सनल्ली हालेर भए पनि गर्नेछौँ। Will make this event happen, will make it a success. त्यसै आधारमा हामीले यो काम गर्न खोजिरहेका छौँ र यहाँहरू सबैले साथ दिने हुनेछ भन्ने पनि हामीले आशा राखेका छौँ। धन्यवाद।
बेलायतमा सजिलो तरिकाले घर किन्न सकिन्छ भनेर हाम्रो सूर्य दाईले भन्नुहुन्छ, उहाँको विचार लिउँ अनि त्यसपछि अन्त्य गरौँ। दाजुले
यसमा उहाँले भर्खर भन्नुभयो यस घाटा हुने सम्भावना एकदम बढी छ भन्नुभयो होइन। अब पहिलोचोटि घाटा हुनसक्छ, तर आगामी वर्षहरूमा सकेसम्म घाटा नहोस् होइन। त्यो गर्दाखेरि चाहिँ प्रायः जसो चाहिँ अब यो नाफामा ल्याउने एउटा मुख्य स्रोत भनेकै मेन स्पोन्सरहरू भनौँ न। प्रायः जसो अब स्पोन्सरहरूले नि अब कतिपय केही कुराहरूको एक्सपेक्टेसनहरू गरेको हुन्छ होइन। स्पोन्सरहरूलाई पनि त्यो एक्सपेक्टेसनहरू फुलफिल भयो भने उनीहरूलाई पनि अब स्पोन्सरहरू पनि आफ्नोहरूको क्यापेसिटी, रिसोर्सहरू, रेभेन्युजहरू बढ्दै गएपछि उनीहरूले स्पोन्सर पनि इन्क्रिज इन्क्रिज गर्दै जाने कुरा हो कि वास्तवमा होइन। यदि यिनीहरूको यहाँबाट केही रिटर्नहरू आएन भने अब योचोटि घाटा होला, झन् अर्कोचोटि योभन्दा पनि धेरै घाटा हुने सम्भावना बढी हुन्छ कि। यो स्पोन्सरहरूलाई प्रमोट गर्नको लागि तपाईँको अब रिटर्न अब के के योजनाहरू, जस्ट एकचोटि पैसा झरेपछि अब त्यहाँदेखि बिर्सने चलन कतिपय हाम्रो नेपाली सोसाइटीहरूमा होइन, यहाँ नाम मात्रै राखेर प्रमोसन हुने पनि होइन। र यो स्पोन्सर र वास्तवमा भन्यो भने अहिलेसम्म यो जुन हामीलाई जुन टिमहरू दिएको छ त्यो टिमसँग हाम्रो के नै इन्टरेक्सन पनि भएको छ, कनेक्सन पनि भएको छ, कसैसँग चिनजान पनि छैन होइन। त्यो हामीहरू र त्यो टिमको बिचमा कस्तो रिलेसन हुन्छ है, र हामीले कुन तरिकाले रिटर्न पाउने तपाईँले चाहिँ आश्वासन दिनुहुन्छ?
भेन्यू उपलब्ध गराइदिनु भयो, भेन्यूको लागि धन्यवाद।
हजुर हजुर हजुर।
हजुर, thank you सूर्य दाई।
सूर्य दाईको क्वेसनको म ब्रिफली एन्सर दिन्छु यो यसमा। यो हामीलाई स्पोन्सर गर्ने कम्पनीहरूको बारेमा चाहिँ हामीले कन्सटेन्टली हाम्रो सोसियल मिडिया प्लेटफर्मबाट चाहिँ कन्सटेन्टली सेयर हुनेछ। हामीले जुन क्लबसँग कन्ट्र्याक्ट बनाएका छौँ, हरेक क्लबले चाहिँ आफ्नो आफ्नो स्पोन्सरको चाहिँ पर्सनल्ली उनीहरूको हरेक खेलाडीले चाहिँ उहाँहरूको सोसियल मिडिया प्लेटफर्म युज गरेर चाहिँ प्रमोट गर्नै पर्ने हामीले कन्ट्र्याक्ट बनाएका छौँ।
साथसाथै हामीले हरेक हाम्रो चाहिँ स्पोन्सरहरूलाई चाहिँ त्यो दिनमा चाहिँ भेन्यूमा चाहिँ स्टल प्रोभाइड गर्नेछौँ। हजुरहरूले आएर आफ्नो आफ्नो प्रोडक्टहरू, आफ्नो आफ्नो कम्पनीको बारेमा चाहिँ प्रमोट गर्न सक्नुहुनेछ र हामीले मिलेको हरेक एभिन्युजमा। अनि हामीले 15वटा टी सर्ट बनाएका छौँ। हरेक टी सर्टमा चाहिँ आफ्नो कम्पनीको चाहिँ लोगो छ, तपाईँहरूको कम्पनीको लोगो छ, तपाईँहरूको ब्रान्डिङ, तपाईँको ग्रिन ब्रान्डिङ छ दाइ, त्यो ग्रिन ब्रान्डिङ नै युज गरेर चाहिँ हामीले चाहिँ तपाईँहरूको लोगो राखेर टी सर्ट बनाएका छौँ। तपाईँको त्यो स्टलमा आउने स्टाफहरूलाई पनि हामीले टी सर्ट प्रोभाइड गर्नेछौँ। खेलाडीहरूले त्यही टी सर्ट लगाएर खेल्नेछन्। हामीसँग जर्सी लन्चिङ र यो इन्ट्रोडक्सन अफ क्याप्टेन्सको अर्को एउटा प्रोग्राम आउँदैछ छिट्टै, त्यसमा हजुरहरूलाई फेरि इन्भल्भ गराउनेछौँ। टिमहरूलाई सँग तपाईँको डाइरेक्ट इन्ट्रेक्सन गराउनेछौँ त्यतिखेर। आज चाहिँ
त्यसका साथसाथै अहिले युकेमा सबैभन्दा पपुलर लन्डन नेपाल न्युजबाट यहाँहरूको कम्पनीको बारेमा हामीले प्रवर्धन गरिरहेछौँ। अब त्योभन्दा ठुलो कुरो हामीले कतै गर्नु है।
हजुर। अनि यसमा एज अ चेन्ज हामीले के गरेका छौँ भने जुन ट्रफी छ, क्यास प्राइज क्लबले लान्छ, ट्रफी स्पोन्सरले लान्छ। जेनरली ट्रफी पनि क्लबले राख्ने प्रचलन हुन्छ, तर हामीले चाहिँ as a gesture of goodwill plus sense of बिलोङ्गिङको लागि चाहिँ त्यो ट्रफी चाहिँ विनिङ स्पोन्सरले लानेछ। हजुर, thank you.
हुन्छ त, आज यो क्रिकेट सफल होस् यही शुभकामना दिन चाहन्छु। आज शनिबारको साँझ पनि यहाँहरूले आयोजना गर्नुभयो यो कार्यक्रमलाई। बेलायतवासी नेपाली दाजुभाइ दिदी बहिनीहरूसँग मात्र होइन, विश्वको कुना कुनाबाट अहिले London Nepal News, Malaysia, Dubai, Qatar, Japan धेरै साथीहरूले हेरिराख्नु भएको छ। मैले सबैको नाम लिन सकिनँ, क्षमा भन्न चाहन्छु। पक्कै पनि अगस्त 11 तारिक बिहान 8 बजे साउथ हल लन्डन टाइगर्स क्रिकेट ग्राउन्डमा हुने यस कार्यक्रमको लागि सबै तयारी भइदिनु हुनेछ। धेरै शुभकामना दिन चाहन्छु यहाँहरूलाई, केटिएम ट्राभल एन्ड टुर्सलाई विशेष गरेर यस्तो नयाँ खालको यो प्रपोज अहिले बेलायतमा ल्याउनु भएको छ। विशेष धन्यवाद छौँ। स्पोन्सरहरूको नाम पनि तपाईँ देख्न सक्नुहुन्छ, उहाँहरूले स्पोन्सर गर्नुभएको छ। सबै स्पोन्सरका डाइरेक्टरहरू यहाँ हुनुहुन्छ आज यो स्थलमा। यसलाई आज जुन भेन्यू उपलब्ध गराइदिनु भयो, यो रेस्टुरेन्टको सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। रेस्टुरेन्ट यस्तो अवस्थामा बनेको रेस्टुरेन्टमा आज हामीले यो भेन्यू पाएका थियौँ। धेरै धन्यवाद छ। अब हामी यसतर्फ जान्छौँ। सबैलाई शुभकामना छ। लन्डन नेपाल न्युजको रेकर्डेड लाइभ युट्युबमा पनि भोलि हेर्न सक्नुहुनेछ एनी टाइम। मसँग रहने कार्यक्रमहरू म आफू सञ्चालन गर्दाखेरि विशेष केही गल्ती भएमा पनि क्षमा प्रार्थी छौँ र यो क्रिकेटलाई विशेष शुभकामना दिँदै आजको धेरै साथीहरूले हेरेर साथ दिनुभयो। विनोदजीलाई धेरै साथीहरूले कमेन्ट गर्नुभएको छ, रिप्लाई गरिदिनु होला कृपया गएर लन्डन नेपाल न्युजमा। धेरै साथीहरूका शुभकामनाहरू आइरहेका छन्। यति भन्दै आजको यस कार्यक्रमबाट म शिव भण्डारी र लन्डन नेपाल न्युजको टिममा जेनीजी हुनुहुन्छ अहिले टेक्निसियनमा। प्रत्यक्ष रूपमा हामीलाई तकदिर अधिकारीजीले हेर्नु भएको छ अस्ट्रेलियाबाट। Thank you so much and then all of you have a lovely evening. Thank you so much for watching London Nepal News. Thank you very, very much. I'm going to turn off.